रविजीले अस्ति इजलासमा पनि बोल्नुभएछ, उहाँ त बुझ्ने मान्छे हो, उप प्रधानमन्त्री गृहमन्त्री भएको। इजलासमा संसदीय छानबिन विशेष समितिका सभापतिको स्क्रिप्टमा मैले यो दुःख पाएको छु भनेर भन्नुभएछ। यो कसले हो? मङ्गले आफ्ना ढङ्गले हो, मेरा कारणले होइन। बुझ्नु हो, बुझ्नु भएन? मेरा कारणले होइन। मैले त तथ्य भेटे कसैलाई छोड्दिनँ, तथ्य नभएसम्म कसैलाई दुःख दिने काम मबाट हुन्न। मैले रविजीलाई सोधपुछमा बोलाउँदा पनि त्यही भनेको, जो कोहीलाई त्यही भनेको। धनराज गुरुङको अन्तिम अन्तिम स्थितितिर हाम्रो जानकारीमा आयो। त्यसपछि पनि म स्थलगत निरीक्षणमा गएको मितेरी सहकारीमा, त्यसका अध्यक्षलाई ल्याएर सोधपुछ गरेको। अनि धनराज गुरुङको श्रीमती चाहिँ फरार छन्, अमेरिकामा छन्, उनलाई चाहिँ खोजी गरेर कारबाहीको दायरामा ल्याउनुपर्छ भनेर निर्देशन गरेको र अन्तिम बैठक भदौ 31 गते हामीले यो सहकारी सम्बन्ध विच्छेद भएको देखिन्छ, सहकारीमा ठगीको घटना सार्वजनिक भएपछि। त्यसो भएको हुनाले धनराज गुरुङलाई पनि अनुसन्धान गर्ने निकायले अनुसन्धान गर्न भनेर हामीले निर्देशन दिएका छौँ। तपाईँहरूले प्रतिवेदनमा त्यो हेर्नुहुन्छ। र मैले अहिले पनि अनुसन्धान गर्ने निकायका अधिकारीहरूसँग सोधेँ, धनराज गुरुङलाई उहाँहरूले सहकारीको अपचलनमा उहाँ सिधै होइन भन्ने चाहिँ त्यो 14 करोड 81 लाख उहाँको श्रीमतीले अपचलन गरेको, क्रिप्टो करेन्सी मार्फत त्यो चाहिँ रकम बाहिर पठाएको, दुरुपयोग भएको भन्ने सहकारीको आन्तरिक छानबिनले पनि त्यही भनेको छ। धनराज गुरुङलाई सिआइबीले यस बिचमा अनुसन्धान गरेको छ र त्यसमा के कारवाही गर्ने, के कसो गर्ने भन्ने त्यो चाहिँ विज्ञहरू सहितको राज्यको कानुन बमोजिमको संयन्त्र भए हुनाले उसले गर्ला। धनराज गुरुङजी पनि अनुसन्धानको दायराबाट उहाँले कुनै उन्मुक्ति पाउनु भएको छैन। सहकारी ठगी भन्दा पनि त्यहाँ सहकारीको बचत अपचलन भएको, बचत अपचलन भएको आन्तरिक रिपोर्ट आएपछि उहाँले श्रीमतीसँग सम्बन्ध विच्छेद गरेको तथ्य सार्वजनिक छ। यो कुरो हामीले नोटिसमा राखेर सिफारिस गरेका छौँ।